प्रतिनिधि सभाका सदस्यका आधारमा नै सरकार बनाइन्छ। विश्वका सबैमा यही व्यवस्था लागू छैन। जस्तै अमेरिकामा राष्ट्रपतीय प्रणाली लागू छ। त्यहाँ मतदाताले सिधै राष्ट्रपतिलाई भोट दिन्छन्। आफू जितेर राष्ट्रपति भएपछि आफ्नो पार्टीको व्यक्ति जो सांसद छैनन् उनीहरूलाई मन्त्री तोकिन्छ त्यहाँ। त्यसरी त्यस्ता देशमा सांसद र मन्त्री फरक फरक व्यक्ति हुने गरेका छन्। तर हाम्रो सरकार गठनको प्रक्रिया बेलायत भारतसँग मेल खान्छ, जसअनुसार निर्वाचन जितेर आएको व्यक्ति नै प्रधानमन्त्री र मन्त्री बन्ने हो। किनकि हाम्रो कानुनको व्याख्या अनुसार जनताले चुनेका व्यक्तिले काम गर्नुपर्छ। मानौ ठुला र चर्चित नेता जस्तै केपी शर्मा ओली, गगन थापा, बालेन शाह, हर्क साम्पाङ, पुष्पकमल दाहाल प्रचण्ड लगायत निर्वाचन जितेर आउनेछन्। उनीहरूलाई उनीहरूको पार्टीले संसदीय दलको नेता बनाउँछ अनि ती व्यक्ति नै प्रधानमन्त्रीको उम्मेद्वार बन्छन्। तर बहुमत नपुगेको अवस्थामा अन्य दलसँग गठबन्धन गरेर कुनै पनि प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री बन्न रोक लाग्दैन। अभ्यासमा भने संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउने गरिन्छ। हामीसँग दुईवटा सदन भए पनि प्रधानमन्त्री चुन्ने चाहिँ प्रतिनिधि सभाले नै गर्छ। संविधानको धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले संसदमा बहुमत प्राप्त अर्थात् कुनै पनि एउटा पार्टीले 50% सांसद जितेको हुनु पर्यो। यसमा संख्या नै भन्ने हो भने ए नामको पार्टीको कम्तीमा प्रत्यक्ष र समानुपातिकमा गरेर 138 सांसद संसदमा पुगेको हुनुपर्छ। यस्तो भएमा त्यो ए नामको पार्टीले तोकेको र निर्वाचन जितेर आएको व्यक्ति सिधा सिधा प्रधानमन्त्री हुन सक्छ। तर ती व्यक्ति संसदीय दलको नेता हुनुपर्छ। जस्तै एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीकै उम्मेद्वार तोकेको छ, रासोपाले बालेन शाह, नेकपाले प्रचण्ड, श्रमशक्ति पार्टीले हर्क साम्पाङ। तर उनीहरूले चुनाव जितेनन् भने उनीहरू प्रधानमन्त्री वा मन्त्री पनि हुन पाउँदैनन्। यसरी प्रधानमन्त्री भएको व्यक्तिले संविधानको धारा 76 को उपधारा 9 अनुसार बढीमा 24 जना मन्त्री राखी सरकार गठन गर्नेछन्। प्रधानमन्त्री छनौट गर्दा प्रतिनिधि सभाले गर्छ भने अब मन्त्रीहरू चाहिँ राष्ट्रिय सभा सदस्य भए पनि हुन पाइन्छ। सांसद नभएकै व्यक्ति मन्त्री बन्ने उसले सङ्घीय संसदका दुवै सदनमध्ये एकबाट सांसद बन्नै पर्छ। संविधानको धारा 78 मा यो व्यवस्था छ। यो भयो कुनै पनि एउटा पार्टीको बहुमत पुगेको अवस्था। तर सधैँ एउटै पार्टीले 138 सांसद जितेर आउँछ भन्ने नहुन पनि सक्छ। विक्रमसम्म 2079कै निर्वाचनको उदाहरण हेर्ने हो भने धेरै सिट जित्दै नेपाली कङ्ग्रेस संसदमा प्रमुख दल बनेको थियो, तर उसँग बहुमत थिएन।